अब यो र अछि।
भन्नु त म आएको 2 वर्ष भयो।
आज दही चिउरा भन्दै खुसी हुँदै आएको नि।
पहिला एक वर्ष भयो भने होइन।
म आएको। नमस्ते सबैजनालाई, अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि साथीहरू, आज चाहिँ अषाढ 15, अषाढ 15को सबैजनालाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ अषाढ 15 दही चिउरा खाने दिन भनिन्छ है। अनि आज चाहिँ हामीले दही चिउरा सँगसँगै दहीपुरी पनि खाइदिउँ भनेर म चाहिँ फर्स्ट टाइम घरमा पानीपुरी बनाउँदैछु। पानीपुरी चाहिँ सितिमिति बनाइरहेको थिएन है। अनि खाजामा पनि केटाकेटीलाई भन्नाले केटालाहरूको खाजा पनि आज पानीपुरी नै बनाइदिउँ भनेर, अब दहीसँग खानुभयो भने हुन्छ, पानीसँग खानुभयो भने खानुहुन्छ भनेर चाहिँ मैले आज चाहिँ पानीपुरी बनाउने भनेर पानीपुरी बनाएको छु साथीहरू। ल, म चाहिँ तपाईँहरूलाई सबै रेडी भइसकेको छ, तपाईँहरूलाई देखाउँछु है त। कसरी हाँसेको? हाँ, दही चिउरा भन्दै हाँसेको।
दही चिउरा होला भन्दै।
खाने खोइ चाउमिन हो आज नि, चाउमिन हो नि आज नि।
आज दही चिउरा खाने।
कहाँ दही चिउरा खाने दिन हो र आज?
झ्याली भयो यो त।
आज के हो र दही चिउरा खाने भन्ने? अब यो र अछि।
भन्नु त म आएको 2 वर्ष भयो।
आज दही चिउरा भन्दै खुसी हुँदै आएको नि।
पहिला एक वर्ष भयो भने होइन।
म आएको 2 वर्ष भयो, तिमी आएको 2 वर्ष भयो?
भयो नि।
अघि नै भन्नु पर्दैन, दही चिउरा हो आज।
यो त झ्याली भयो।
यस्तोहरू छ के झ्याली भयो?
दही चिउरामा।
लास्टै भन्छ। आज त अषाढ 15 रे साथीहरू, अषाढ 15 रे आज। म त होइन होला भनेको, आज त चाउमिन अषाढ 15 भनेको।
असार 15मा चाउमिन। खै चाउमिन त।
खै चाउमिन कता गयो गयो। यस्तो छ के नभनौँ। त हराएर टेन्सन भयो नि मलाई त। न यो पनि हाल त, यहाँ यति यति हाल अहिले।
यो त केसँग खाने, पानीपुरीसँग?
यस्तो छ साथीहरू। पानीपुरीको मसला हो कि त्यो?
ए, कति साह्रो छ त।
साह्रै हुन्छ नि पानीपुरीको, पानीपुरीको मसला हो नि त नि।
गटी बनाउँदैछ।
हाँ, चम्चा झिके खाएन पो।
झिनो झिनो। यो थप्दिउँ।
आँप पनि
खोइ धेरै हुन्छ कि यार।
ठिकै छ, ठिकै छ हाल, त्यति त्यति ठिकै छ हाल।
हजुर।
चिउरा हालौँ कि नहालौँ त?
चिउरा त दह्रो छ त। पुग्छ है हाल्नु।
4 6 8 2 4 6 8 10 भयो होइन? 10 भयो होइन?
यो त यहाँ हो क्या हजुर?
हाँ, यो त यहाँ होला।
यो त यहाँ हो क्या हजुर?
4
यो मिलाएर राखिदिनु त।
दहीपुरी खाने आज। 6 8 ज्याडेर खायो नि हुन्छ, पानी पनि छ।
दहीपुरी, ए दही पो हाल्ने हो? ए दहीमा चेक गरौँ,
आज दहीपुरी खानुहुन्छ कि भनेर म उस गरिदिएको के,
दहीमा टेस्ट गरौँ ल।
दहीमा मिठो हुन्छ नि त, मैले त्यही भएर आज दहीपुरी खानुहुन्छ भनेर म त भरे बेलुका खान्छु, अहिले चाहिँ भातै खान्छु।
यो लगिदिनु भाउजू एक घन्टा गएर।
2 4 6 8 10 ल 3
3 6
6 9 10, 10 10वटा मात्रै, त्यसपछि चिउरा खानु हुन्छ है।
9 ल।
फेरि अहिले त्यहाँ दिनेशले नि हो र भाउजू दही चिउरा खाने होइन भाउजू भनिरहेको छ। 7 8 9 10 हाल्नुहोस्। हो त्यो उस पनि खायो नि खाऊ है, त्यो भित्रको।
कुनै यो खाइदिउँ न त।
मिठो छ कि। ल गाइज, चम्चा लानुभयो? गाइजहरू त पानीपुरी पाएको त के अरे पुरी मात्रै लिएर आउनुभयो त, पानी नलिएर।
गिलास भएको भए।
गिलास ल्याम। यता फेरि नयाँ दिदी हुनुहुन्छ,
यो चम्चाको उसको हो फेरि एक्स्ट्रा के हो? यो एक्स्ट्रा हो।
नयाँ दिदी हाई गरिदिनु न ल।
कसो अन्त कसो भयो।
भयो भयो, यहाँ पानी हाल्नु ल,
देब्रे हातले भयो।
खाइदिउँ एउटा। ठिकै छ ठिकै छ। अब देब्रे हातले भयो अरे अहिले पनि, अहिलेको जमानामा नि। किन होला आँटेछ मुखमा।
अनि बल्ल बल्ल आएको रहेछ।
यता नि नयाँ अङ्कल हुनुहुन्छ।
सीता दिदी हाँसो सुनाइदिनु त ल धेरै पछि।
हजुर।
के हो र त्यसरी खानुभएको त, हालेर खान्न
म त दहीमा मन पर्दैन।
मन पर्दैन। दहीमा होइन पानी छ त। अनि
पानीपुरीमा के
पानीपुरको पानी हालेर खानु।
के यस्तो गर्ने?
हुन त आपुनका स्टाइल है।
एकपल्ट दही
त्यहाँ मसला हाल्नु न। यहाँ टुलमयाजीले अलि ठुलो पङ पार्नु न हौ। त्यही भएर मैले पानीपुरी मात्र किन पानी कति थोरै, त्यही भएर किन थोरै हालेछ भने म त।
होइन, नजानेर होइन।
तपाईँलाई त थाहै छैन मैले भिडियो बनाएको नि। आमै आमै
अनि चक्कु पो।
अनि यस्तो खाने स्टाइल जाने हो त्यो।
ओ खाने स्टाइल त यस्तो खतरा रहेछ है।
मैले यस्तो ल हेर ल हेर ल यसरी खोज्ने यो बनाएको केलाई ल हो त्यसरी।
खोज्ने ल।
हामी मजाले कोचा गइदियो।
होइन यसरी नै हो। अनि यस्तो गर्ने,
गिलासले घल्ला गरिदिनु। अझ अब पिरो हुन्न तपाईँलाई?
अनि यस्तो गर्ने
खुर्सानी आमामामा खुर्सानी
खाने आइडिया। फेरि एकैचोटि फेरि ठुलो घाँस हुन्छ कि है।
ठुलो छ कि है, घरमा बनाएको भए पो मुखमै नहाल्ने रहेछ।
खाऊ।
लास्टमा त क्वाप्पै गर्नुहुन्छ होला भनेर त, लास्टमा त यी यसरी हो भनेर त लास्टमा त यस्तो पो। राजु र करुणा मिस भयो आज। चिउरा लिएर आऊँ नखाए।
हजुरले
बोलेन त, भात खाने हो म त।
हजुर
बोलेन त।
खाँदै व्यस्त छु म अहिले एकछिनमा बोल्छु है।
अहिले खाइसक्यो।
यता हेरेर हालिदिएन मुखमा घम्म गरेर फेरि।
म हाल्छु हजुरले देखाउने।
आज फर्स्ट टाइम हो नि त है, पहिलोचोटि हो नि त पानीपुरी त।
सधैँ दही चिउरा हुन्थ्यो।
अँ दही चिउरा हुन्थ्यो हुन त, दही पनि हाल न त्यहाँ।
दही यसमा हुन्छ र
दहीपुरी, दहीपुरी
फर्स्ट टाइमै दहीपुरी।
फर्स्ट टाइम हो। यता हेरेर खाउन के को उता हेरेर खान्छ र है केटा, के हो र?
भोक लागेर अन्त टिकटक बनाएर
अँ ठिकठाक त बनाउनै पर्यो।
सबैले पनि त डल्लो खाएको नि हुन्छ नि भात।
अब भात खाने अब हामी, भात खाने अब हामी।
कान्छो दाइ खै त?
कान्छो दाइ त धन्दा गर्दैछ। ऊ आइसक्यो।
आमा खै? आमा
आमा खै बारीतिर डुल्न जानुभयो आमा आज। अब हामी चाहिँ भात खाने गाइज, भात भात। यो आँप बिकेन क्या, यस्तो मिठो छ यो बायोडाइनामिक आँप है।
अचम्मै पिलो। आँप।
दिदी पनि पिल परेन। साथीहरू खाइसक्यो, अब खाइसक्यो कुकुरको भात। के भयो, किन हाँस्नुपर्छ सीता दिदी?
ए होइन, यतिकै हो।
ल हाँसेको होइन न, हाँसेको खाइभ्याउनु भएछ त।
नेपाली केटालाई हाँसेको।
कस्तो लाग्यो त नि आज खाजा भनिदिनु नि त नि यहाँ।
राम्रो लाग्यो, राम्रो छ। मिठो लाग्यो, मिठो लाग्यो।
होइन उता भन
ल ल हाँसिदिनु त एकचोटि फेरि के गरेर। ओ ओ धेरै भयो कि नहाँसेको?
हँसाउने कुरा पनि छैन।
ऊ ऊ ऊ
भात पऱ्यो भने भङ्गलङ्ग धर्ने हाँस्दै गर्छिन्।
ऊ यत्तिकै हो के हाँस्नुहुन्छ के उता?
अब
ऊ हाँस्नुहुन्छ के?
त्यत्तिकै हो।
दुईजना त गइसकेछ त।
गइसक्यो त्यो दुईजना त।
ल को हो रे घाँस काट्न जाने? सीता दिदी दुईजना।
यो दिदीले भन्छ। दाजु बजार जाने कि?
दाइ आज बजार जान्न होला। अब आज दाइ पनि सामान ओसार्न आउँछ भन्थ्यो, आउँछ होला। को कोले ओसारेछ र?
अब दाइ र म भान्जा कोका कोका सानो।
हस् त धन्यवाद। म लागेँ अब, म चाहिँ लागेको साथीहरू। हाम्रो मेकडमिया नट फलेर फेरि। ओह लच्छुजी फेरि उता बोलिरहेछ फेरि। ल परेछ क्या लच्छुको जस्तो लाग्यो।
साथीहरू म चाहिँ जाँदै है अब। यस्तो छ हाम्रो मेकडमिया नट फलेर अहिले यस्तो छ। ओ एउटा यता बोलिरहेको छ, यो त बेहेरी लप्परेछ क्या हो?
परे होइन।
यो बेसरी लप्परेछ क्या, जहिले यता आएर बोल्छ त।
यो आज बल्ल आएको छ के?
जहिले हो लो। अनि यसो हेर्नुपर्छ स्क्रिनमा म्यासेज खेलेको, म्यासेज लेखेको देखिहाल्छन्। ऊ हो रहेछ।
छैन कि?
लप परेछ क्या हो केटा, जस्तै लाग्यो मलाई त।
होइन। परेको छैन, परेको छैन। परेको छैन क्या?
हो के हो जस्तै लाग्यो मलाई त।
कहाँ त लपानी अरे यहाँ हालत लपानी जस्तो छ।
यतिको उमेरमा त अनि यतिको उमेरमा त लप परिहाल्छ नि साथीहरू होइन? यतिको उमेरमा त, यतिको उमेरमै त हो नि।
यस्तो छ बिचरा यहाँ। हालत यस्तो छ।
हामी पो अब बुढी भयो कहाँ लप पर्छ भन्ने हुन्छ, बुढा छ। तिमीहरू त बिहा नगरेकोहरू त अनि हुनु पर्यो नि त नि।
हालत यस्तो छ अनि
यतिको उमेरमा त
कोहीले हेर्दैन नि त के गर्नु?
हुनु पर्यो नि त नि। हेरेकोहरूले नि छोड्यो। ल भयो, ढोका खोल्दै ल साथीहरू, यत्तिकै जस्ट किडिङ मात्रै है, गाह्रो छ ल।
खाए ल
साथीहरू हामी चाहिँ पानीपुरी खान लागेको।
घरमै।
उता बाहिरको बत्ती बिग्रेकै हो।
अँ होला। ओ दिनेश तिम्रो यहाँ है मामा नि छ होला, मामा भन्छ बाँडेर खाऊ, दही उ त्यहाँ छ। अहिले त छ नि त। आज हामी मुकबाङ के भन्छ अरे पानीपुरी, फर्स्ट टाइम पानीपुरी खाँदैछु। हाम्रो घरमा पाक्दैछ, पानी यहाँ छ है। योले खोपिसी गर्नु है
उ त्यो गिलासमा दिएन तिनीहरूलाई।
कि त्यहाँ खोप्नु भएको तपाईँले? ठुलो गिलास भयो त। ल खाऊ खाऊ।
पानी पिरो छ के?
पानी पिरो छैन,
पिरो छ, मलाई त पिरो भयो नि।
पानी कहाँ पिरो
पिरो
पिरो त मसलामा हालेको भन्दा पिरो छ सानो, दही हालेर खाऊ दही।
नर्मल पानीमा मिठो हुन्न के?
नर्मल यो दिनु नि त थोरै खान्छ यसले, हो त्यो गिलासमा दिनु केही नै हुन्न।
पिरो छ। दिनेश, ऊ त्यो एउटा उसमा पानी दिए त।
यतिको त हिजोको त्यत्रो पिरो चाउमिन त खायो ल सानो त,
केमा ग्लासमा?
भयो भयो छोड्दे।
हामी त खायौँ है।
ऊ यहाँ पानी तिमीहरूलाई।
फेरि त्यहाँ खाना पनि यो गिलास थियो मलाई, म यहाँ दही हालेर खान्छु क्या। साथीहरू फर्स्ट टाइम हाम्रो आज असार 15, म चाहिँ दही खान्छु, बुढाले चाहिँ दही खाँदैन कि। अनि थोरै पानी हालेर ट्राई गर्छु म यहाँ माथि।
नारायणघाटमा खाएको याद आयो यार।
यस्तो
मामा नि यहीँ बसेको किन? मामाको छुट्टी हो र भोलि? दिनेश, मामाको भोलि छुट्टी हो र?
के हो मामा बस्नु भएन जानुभयो।
मामा कसो होइन आज त्यो अङ्कलले त नजाने रहेछ भन्थ्यो त।
मलाई भन्नुभयो होला नि।
ए मामा त पहिला निस्केको थियो।
निस्केर नि तल गएर बस्नुभएको थियो।
अँ
उहाँले चाहिँ म जान्छु भनेर मलाई टुर्नु भएर रहेछ हो।
ए मामाले लयो लएन होला।
त्यसपछि पछि के अरे मलाई पो जाम भन्न थाल्नुहुन्छ, अनि म त जान्न नि अङ्कल भनेको त ए हो र भन्नु।
मिठो है।
त्यसमा केराउ हाल्नु पर्थ्यो क्या।
के थियो त नहालेको मैले।
नारायणघाटमा केराउहरू एकदम सस्तो मिठो हुन्छ। पहिला 1 रुपियाँको एउटा पाउँथ्यो क्या नारायणघाटमा।
10 रुपियाँ प्लेट पाउँथेँ होइन?
यसरी प्लेटमा हुन्थेन, यसरी यसरी च्या
अँ सानो प्लेटमा दिन्थ्यो। उता दादासँग एउटा माग त छ कि छैन?
एउटा खाली दिँदा दिनेश यसलाई।
लौ।
मिठो पो भयो त हौ, फेरि ल्याएर खानु पर्ला जस्तो। हाम्रो घरमा सितिमिति पानीपुरी पाक्थेन, यो पालि भने पाक्यो है।
आजभन्दा मान्छे 61 61 साल भनेपछि, 62 साल भनेपछि आजभन्दा 21 वर्ष अगाडि म भर्खर एसएलसी दिएर नारायणघाट गएको थिएँ। त्यहाँ चाहिँ यो पानीपुरी भर्खर चल्थ्यो कि त्यतिखेर। अनि भैयाहरूको पसल हुन्थ्यो यता सानो सानो उसमा।
मसला थोरै भयो कि है?
यस्तो हुन्थ्यो क्या लाइन।
दिनेश।
अलि थोरै भयो।
1 रुपियाँको एउटा।
थोरै छ कोही।
यसरी यसरी प्लेटमा राख्यो अनि उसले घर बनाउँदै थियो।
दही उता छ।
ल, अहिले यो पानी
आज त यो एउटा मुखमा हाल्छ दही हालेर। तपाईँ जस्तै हो यो दही दही मही भन्ने त खाँदा खाँदा नबजाउनु देऊ। मान्छेले किन दहीपुरी भन्छ भनेको त यस्तो रहेछ नि त। मैले फेरि पानी नै हालेँ। मसला त दिउँसोको तोरीले धेरै भएछ क्या। अब भ्याइसक्यो भयो, भ्यायो यत्रो। पानी धेरै खानुहुन्न, खालो जान्छ। ओहो, यो एक बाइट यस्तो गरेर खाइदिउँ। पानी छ है, पानी छ। ए हो साथीहरू, आजको हाम्रो असार 15 भनेको केटा चाहिँ यहाँ पछाडि खाँदैछ। पुरा मोबाइल हेर्दै हेडफोन हाल्दै यस्तो छ गाइजु। ल साथीहरू, आजको भिडियो पनि यति नै। फेरि पनि असार 15को धेरै धेरै शुभकामना सबैजनालाई। यति भन्दै आजको भिडियो पनि यति नै। भोलि फेरि भोलि अर्को भिडियोमा भेटौँला। Bye bye.